नेपालको राष्ट्रिय जनगणना 2078सँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू सुरु गरौँ। नेपालको कुल जनसङ्ख्या कति रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार? यसको सही उत्तर हो 2,91,64,578 जना चाहिँ नेपालको कुल जनसङ्ख्या रहेको छ। यो जनगणना कतिौँ जनगणना हो भन्यो, नेपालको राष्ट्रिय जनगणना 2078 चाहिँ कतिौँ जनगणना हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 12औँ जनगणना रहेको छ। यो जनगणनाको नारा के थियो? मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ यो जनगणना चाहिँ सम्पन्न गरिएको थियो। पूर्ण विवरण सार्वजनिक कहिले गरियो? राष्ट्रिय जनगणना 2078 को चाहिँ पूर्ण विवरण कहिले सार्वजनिक गरिएको थियो त? यसको सही उत्तर हो विक्रमवत 2079 चैत 10 गते। विक्रमवत 2079 चैत 10 गते चाहिँ पूर्ण विवरण सार्वजनिक गरिएको थियो। यस जनगणनाको पूर्ण विवरण सार्वजनिक कसले गर्यो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ पूर्ण विवरण सार्वजनिक गर्नुभएको थियो। राष्ट्रिय जनगणना 2078 कहिले सञ्चालन भयो? यसको सही उत्तर हो विक्रमवत 2078 कार्तिक 25 देखि मङ्सिर 9 सम्म चलेको थियो। राष्ट्रिय जनगणना 2078मा प्रश्नावली सङ्ख्या कति रहेको थियो भनेको छ। राष्ट्रिय जनगणना 2078को क्रममा चाहिँ जनगणना गर्ने क्रममा प्रश्नावलीहरूको सङ्ख्या कति रहेको थियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 80वटा प्रश्नहरू रहेका थिए। राष्ट्रिय जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्यो, महिलाको जनसङ्ख्या चाहिँ कति प्रतिशत छ त नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार? यसको सही उत्तर हो 51.13%, 51.13% चाहिँ महिलाको जनसङ्ख्या रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार पुरुषको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 48.87%, 48.87% रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या कति रहेको, यो चाहिँ सङ्ख्यामा रहेको छ। यसको सही उत्तर हो 1,49,11,027 जना चाहिँ महिलाको जनसङ्ख्या रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार पुरुषको जनसङ्ख्या कति रहेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हो 1,42,53,551 जना चाहिँ पुरुषहरू रहेका छन्। अन्य लिङ्गी अथवा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको जनसङ्ख्या कति रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 2928 अथवा 0.01% जनसङ्ख्या चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू रहेका छन् नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार। लैङ्गिक अनुपात कति रहेको छ भन्यो, लैङ्गिक अनुपात कति रहेको छ त? यसको सही उत्तर हो 95.59। यो चाहिँ 100 जना महिला छन् भने पुरुष चाहिँ 95.59 जना मात्र रहेका छन् भन्ने कुरालाई देखाउँछ लैङ्गिक अनुपातले। त्यसै गरी अर्को प्रश्न रहेको छ, कोरोना भाइरस प्रकोपको कारण स्थगित गरिएको यो जनगणना सुरुमा कहिले गर्ने भनिएको थियो भन्यो। यसको सही उत्तर हो विक्रमवत 2078 जेठ 25 देखि असार 8 सम्म गर्ने भनिएको थियो। कोरोना भाइरसको कारणले चाहिँ स्थगित गरिएको थियो। नेपालको वार्षिक औसत जनसङ्ख्या वृद्धि दर कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ वार्षिक औसत जनसङ्ख्या वृद्धि दर कति रहेको छ त? यसको सही उत्तर हो 0.92% रहेको छ। जिल्लागत रूपमा हेर्दा सबैभन्दा बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भन्यो। यसको सही उत्तर हो भक्तपुर, 3.35% चाहिँ जनसङ्ख्या वृद्धि दर रहेको छ। भक्तपुर चाहिँ जिल्लागत रूपमा हेर्दा चाहिँ सबैभन्दा बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रहेको छ। सबैभन्दा कम वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भन्यो रामेछाप। यसको चाहिँ ऋणात्मक रहेको छ जनसङ्ख्या वृद्धि दर, -1.67% चाहिँ यसको जनसङ्ख्या वृद्धि दर रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ भने राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ नेपालको जनघनत्व कति रहेको छ? यसको सही उत्तर हो 198 जना प्रति वर्ग किलोमिटर चाहिँ जनघनत्व रहेको छ। यो चाहिँ देशको कुल जनसङ्ख्यालाई चाहिँ कुल क्षेत्रफल एरियाले भाग गर्दा आउने भागफललाई नै राष्ट्रिय जनघनत्व भनेर भनिन्छ। यो चाहिँ हाल नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। भौगोलिक क्षेत्र अनुसार हेर्दा सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा कति छ भने भौगोलिक क्षेत्र अनुसार हेर्दा चाहिँ नेपालमा सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा रहेको छ भने कति प्रतिशत रहेको छ भन्ने, कति रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 460 जना प्रति वर्ग किलोमिटर रहेको छ। हिमाली क्षेत्रमा जनघनत्व कति रहेको छ? यसको सही उत्तर हो 34 जना प्रति वर्ग किलोमिटर। हिमाली क्षेत्रमा चाहिँ एक सबैभन्दा कम जनघनत्व रहेको छ। भौगोलिक क्षेत्र अनुसार हिमाल पहाड तराईको तुलनामा चाहिँ हिमालमा सबैभन्दा कम रहेको छ। यहाँ चाहिँ 34 जना प्रति वर्ग किलोमिटर रहेका छन्। सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला काठमाडौँमा जनघनत्व कति रहेको छ भने यसको सही उत्तर हो 5169 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङमा जनघनत्व कति रहेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हो 3 जना प्रति वर्ग किलोमिटर। सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो त? मनाङ। यहाँ चाहिँ 3 जना प्रति वर्ग किलोमिटर जनघनत्व रहेको छ भने सबैभन्दा बढी काठमाडौँ रहेको छ। जनगणना 2078 अनुसार देशमा बसोबास गर्ने कुल परिवार कति रहेका छन्? यसको सही उत्तर हो 66,66,937 वटा परिवार सङ्ख्या रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार। प्रति परिवार अक्सर बसोबास गर्ने सदस्य औसतमा कति रहेको छ भने यसको सही उत्तर हो 4.37 जना चाहिँ प्रति परिवारमा मानिसहरू रहेका छन्। परिवारको आकार औसत सबैभन्दा बढी भएको जिल्ला कुन हो भने यसको सही उत्तर हो रौतहट रहेको छ। यहाँ चाहिँ 5.94 जना चाहिँ एउटा परिवारमा औसतमा सदस्यहरू रहेका छन्। परिवारको आकार औसत सबैभन्दा कम भएको जिल्ला कुन हो? गोरखा र दोलखा रहेका छन्। यहाँ चाहिँ 3.49 जना प्रति परिवार औसत व्यक्तिहरू रहेका छन्। भौगोलिक क्षेत्र अनुसार हेर्दा 2078मा प्रति परिवार हिमाली क्षेत्रमा 4.33 जना, पहाडमा 3.99 जना छन् भने तराई क्षेत्रमा कति सदस्य रहेका छन्? यसको सही उत्तर हो 4.73 जना रहेका छन्। 2078 को जनगणना अनुसार नगरपालिकाहरूमा बस्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ नगरपालिकाहरूमा बस्ने जनसङ्ख्या कति रहेको छ त? यसको सही उत्तर हो 66.17% चाहिँ नगरपालिकाहरूमा बसोबास गर्ने जनसङ्ख्या रहेको छ। यो चाहिँ नगरपालिकाहरूमा नगरपालिका पर्यो, उपमहानगरपालिका र महानगरपालिका सबै पर्दछन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार गाउँपालिकाहरूमा बस्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। यसको सही उत्तर हो 33.83% रहेको छ। भौगोलिक क्षेत्र अनुसार तराईमा कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 1,56,34,006 जना चाहिँ तराई प्रदेशमा कुल जनसङ्ख्या रहेको छ। यो चाहिँ नेपालको कुल जनसङ्ख्याको 53.61% हुन जान्छ। भौगोलिक क्षेत्र अनुसार पहाडमा कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। यसको सही उत्तर हो 1,17,57,624 जना रहेका छन्। यो चाहिँ कुल जनसङ्ख्याको 40.31% हुन जान्छ। भौगोलिक क्षेत्र अनुसार हिमालमा कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 17,72,948 जना छन् भने यो चाहिँ 6.08% रहेको छ हिमाली क्षेत्रमा जनसङ्ख्या। प्रदेशगत रूपमा जनसङ्ख्या वितरण हेर्दा सबैभन्दा धेरै कुन प्रदेशमा छन्? प्रदेशगत रूपमा चाहिँ 2078 को जनगणना अनुसार सबैभन्दा धेरै कुन प्रदेशमा रहेका छन् त जनसङ्ख्या? यसको सही उत्तर हो बागमती प्रदेशमा। यहाँ चाहिँ 20.97% जनसङ्ख्या रहेको छ। प्रदेशगत रूपमा जनसङ्ख्या वितरण हेर्दा सबैभन्दा कम कुन प्रदेशमा रहेका छन्? कर्णाली प्रदेशमा। यहाँ चाहिँ 5.79% जनसङ्ख्या रहेको छ कुल जनसङ्ख्याको। 10 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्याको कति प्रतिशत व्यक्तिहरू अविवाहित रहेका छन् भन्यो। यसको सही उत्तर हो 33.1% चाहिँ 10 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्याको यति व्यक्तिहरू 33.1% व्यक्तिहरू चाहिँ अविवाहित रहेका छन्। 10 वर्ष वा सोभन्दा बढी उमेरका र कम्तीमा एकपटक विवाह गरेका धेरैजसो व्यक्तिहरू 34.4%को पहिलो विवाह कति वर्षको उमेरमा भएको छ भनेको छ। यसको सही उत्तर हो 18 देखि 20 वर्षको उमेरको बिचमा चाहिँ विवाह गर्ने जनसङ्ख्या धेरै रहेको छ। 15 देखि 17 वर्षको उमेरमा पहिलो विवाह हुने व्यक्तिहरू कति छन् भन्यो। यसको सही उत्तर हो 22.3% जनसङ्ख्या रहेको छ। 10 वर्ष मुनिको उमेरमा पहिलो विवाह भएका व्यक्तिहरू कति प्रतिशत रहेका छन्? 10 वर्षभन्दा मुनिको उमेरमा चाहिँ पहिलो विवाह भएका व्यक्तिहरू कति प्रतिशत रहेका छन् त? यसको सही उत्तर हो 0.3% जनसङ्ख्या रहेको छ। कुल जनसङ्ख्याको कति प्रतिशत व्यक्तिमा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको छ भने कुल जनसङ्ख्याको चाहिँ कति प्रतिशत व्यक्तिहरूमा कुनै न कुनै प्रकारको अपाङ्गता रहेका छन् त? यसको सही उत्तर हो 2.2%। अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष 54.2% छन् भने महिला कति रहेका छन्? यसको सही उत्तर हो 45.8% रहेका छन्। देशका 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्याको साक्षरता दर कति रहेको छ? यसको सही उत्तर हो 76.2% रहेको छ। लिटरेसी रेट नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ साक्षरता दर कति छ त? 76.2% रहेको छ। पुरुषको साक्षरता दर 83.6% छ भने महिलाको साक्षरता दर कति प्रतिशत रहेको छ? 69.4% रहेको छ। संस्थागत परिवार बाहेकका कुल परिवारमध्ये कति प्रतिशत परिवारहरू आफ्नै स्वामित्वको घरमा बसोबास गरिरहेका छन् भन्यो। यसको सही उत्तर हो 86% व्यक्तिहरू चाहिँ आफ्नै स्वामित्वको घरमा बसोबास गरिरहेका छन्। कति प्रतिशत परिवारहरू भाडामा लिएको आवासीय एकाइमा बसिरहेका छन्? यसको सही उत्तर हो 12.8% जनसङ्ख्या चाहिँ भाडामा लिएको आवासीय एकाइमा बसिरहेका जनसङ्ख्या रहेका छन्। कुल 66,66,937 परिवारमध्ये कति प्रतिशत परिवारमा चाहिँ मूली महिला रहेका छन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 31.55% परिवारमा। साधारण मोबाइल फोन हुने परिवारको प्रतिशत कति रहेको छ भने साधारण मोबाइल फोन हुने जनसङ्ख्या कति रहेको छ त राष्ट्रिय जनगणना 2078 अनुसार? यसको सही उत्तर हो 73.15% जनसङ्ख्या चाहिँ साधारण मोबाइल फोन हुने जनसङ्ख्या रहेको छ। कति प्रतिशत परिवारसँग स्मार्ट मोबाइल फोन भएको विवरण आएको छ? यसको सही उत्तर हो 72.94% परिवारहरूसँग चाहिँ स्मार्ट मोबाइल फोन रहेको विवरण रहेको छ राष्ट्रिय जनगणना 2078मा। कति प्रतिशत परिवारसँग टेलिभिजन सुविधा उपलब्ध रहेको छ? यसको सही उत्तर हो 49.37% जनसङ्ख्यासँग चाहिँ टेलिभिजन सुविधा उपलब्ध रहेको छ परिवारसँग। कति प्रतिशत परिवारसँग इन्टरनेट सुविधा उपलब्ध रहेको छ? यसको सही उत्तर हो 37.72% परिवारहरूसँग चाहिँ इन्टरनेटको सुविधा उपलब्ध रहेको छ। शौचालयको पहुँच पुगेको जनसङ्ख्या कति छ भने राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ शौचालयको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 95.5% जनसङ्ख्यासँग चाहिँ शौचालयको पहुँच रहेको छ। बालबालिकाको जन्मदर्ता सम्बन्धी अवस्था जन्मदर्ता गर्ने कति रहेको छ भने यसको सही उत्तर हो 74%, नगर्ने चाहिँ 26%। बालबालिकाहरूको चाहिँ जन्म हुनासाथ जन्मदर्ता सम्बन्धी जन्मदर्ता गर्ने कति रहेको छ त? यसको सही उत्तर हो 74%, नगर्ने चाहिँ 26% रहेका छन्। प्रदेशगत रूपमा सबैभन्दा बढी कर्णाली प्रदेशमा कति प्रतिशतले जन्मदर्ता गरे भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 87.3%ले भने कम चाहिँ बागमतीमा 67%ले जन्मदर्ता गरेका छन्। धेरै जनसङ्ख्या वृद्धिदर भएको प्रदेश कुन हो भनेको छ। यसको सही उत्तर हो लुम्बिनी रहेको छ। यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हामीले धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश चाहिँ लुम्बिनी हो भने धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो भन्ने अर्को प्रश्न रहेको छ। यसको सही उत्तर हो बागमती। वृद्धि दर भनेपछि चाहिँ लुम्बिनी, जनसङ्ख्या वृद्धि दर भनेपछि लुम्बिनी हो भने जनसङ्ख्या नै वृद्धि भएको प्रदेश कुन हो त? बागमती रहेको छ। त्यसै गरी कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? गण्डकी रहेको छ। कम जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो? कर्णाली रहेको छ।
बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति रहेको छ भनेको छ। यसको सही उत्तर हो 0.5% जनसङ्ख्या चाहिँ बिजुलीबाट खाना बनाउने जनसङ्ख्या रहेको छ। एलपी ग्यासबाट खाना बनाउने जनसङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 44.3% जनसङ्ख्याले चाहिँ एलपी ग्यासबाट खाना बनाउने जनसङ्ख्या रहेको छ। काठ दाउराबाट खाना बनाउने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 51% जनसङ्ख्या चाहिँ काठ दाउराबाट खाना बनाउने जनसङ्ख्या रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार। विदेशमा रहेका नेपालीहरू कति रहेका छन् भने विदेशमा चाहिँ नेपालीहरू कति रहेका छन् त राष्ट्रिय जनगणना 2078 अनुसार? यसको सही उत्तर हो 21,90,592 जना चाहिँ विदेशमा रहेका जनसङ्ख्याहरू रहेका छन्। त्यसै गरी अब हेरौँ हामी राष्ट्रिय जनगणना 2078मा चाहिँ जात जाति, भाषा तथा धर्म सम्बन्धी तथ्याङ्कीय नतिजाको बारेमा समग्रमा चर्चा गरौँ। जात जाति, भाषा तथा धर्म सम्बन्धी नतिजा सार्वजनिक कहिले भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो विक्रम 2080 जेठ 19 गते सार्वजनिक गरिएको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार जात जातिको सङ्ख्या कति पुगेको छ भनेको छ। यसको सही उत्तर हो 142वटा जात जातिहरू रहेका छन् नेपालमा राष्ट्रिय जनगणना 2078 अनुसार। जात जाति 2068मा कति थिए भनेको छ। 125वटा जात जाति रहेका थिए भने 17 जात जाति चाहिँ थप भएका छन् राष्ट्रिय जनगणना 2078मा। राष्ट्रिय जनगणना 2078 अनुसार मातृभाषाको सङ्ख्या कति पुगेको छ भन्यो। मातृभाषाको सङ्ख्या कति पुग्यो त? यसको सही उत्तर हो 124वटा मातृभाषाहरू रहेका छन् राष्ट्रिय जनगणना 2078 अनुसार। राष्ट्रिय जनगणना 2078 अनुसार धर्मको सङ्ख्या कति पुगेको छ भनेको छ। यसको सही उत्तर हो 10वटा धर्महरू रहेका छन् नेपालमा राष्ट्रिय जनगणना 2078 अनुसार। राष्ट्रिय जनगणना 2078को धर्मको अवस्था समग्रमा चर्चा गरौँ। हिन्दू धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ त? यसको सही उत्तर हो 81.19% जनसङ्ख्या चाहिँ हिन्दू धर्म मान्ने जनसङ्ख्या रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार। त्यसै गरी बौद्ध धर्म मान्ने जनसङ्ख्या कति रहेको छ? 8.21%, 8.21% चाहिँ बौद्ध धर्म मान्ने जनसङ्ख्या रहेको छ। त्यसै गरी इस्लाम धर्म मान्ने जनसङ्ख्या कति रहेको छ? 5.09% जनसङ्ख्या चाहिँ इस्लाम धर्म मान्ने जनसङ्ख्याहरू रहेका छ। किराँत धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 3.17%। क्रिस्चियन धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 1.76, 1.76% जनसङ्ख्याले चाहिँ नेपालमा राष्ट्रिय जनगणना 2078 अनुसार क्रिस्चियन धर्म मान्ने गर्दछन्। प्रकृति धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 0.35% जनसङ्ख्या चाहिँ प्रकृति धर्म मान्ने रहेको छ। त्यसै गरी राष्ट्रिय जनगणना 2078को भाषाको अवस्था के कस्तो रहेको छ त? धेरै भाषा बोल्ने जनसङ्ख्या के के हुन् त? नेपाली भाषा कति प्रतिशत मानिसले बोल्ने गर्दछन्? यसको सही उत्तर हो 1,30,84,457 जना, यो चाहिँ 44.86% हुन जान्छ। कुल जनसङ्ख्याको 44.86% मानिसहरूले चाहिँ नेपाली भाषा बोल्ने गर्दछन् राष्ट्रिय जनगणना 2078 अनुसार। मैथिली भाषा बोल्ने जनसङ्ख्या कति रहेको छ? 11.05% जनसङ्ख्याले चाहिँ मैथिली भाषा बोल्ने गर्दछन्। नेपाली पछि धेरै बोलिने भाषा कुन हो त? मैथिली रहेको छ। त्यसै गरी भोजपुरी कति जनसङ्ख्याले बोल्दछन् भोजपुरी भाषा? यसको सही उत्तर हो 6.24% जनसङ्ख्याले चाहिँ भोजपुरी भाषा बोल्ने गर्दछन्। यो चाहिँ नेपालमा सबैभन्दा धेरै बोलिने भाषा अन्तर्गत तेस्रो नम्बरमा पर्दछ भोजपुरी। त्यसै गरी अर्को भाषा रहेको छ थारू भाषा। थारू भाषा कति जनसङ्ख्याले बोल्दछन् त? यसको सही उत्तर हो 5.88% जनसङ्ख्याले चाहिँ नेपालको कुल जनसङ्ख्याको 5.88% जनसङ्ख्याले चाहिँ थारू भाषा बोल्ने गर्दछन्। त्यसै गरी तामाङ भाषा बोल्ने जनसङ्ख्या कति रहेको छ? 4.88% रहेको छ। अब हेरौँ कम जनसङ्ख्याले बोल्ने भाषा।
कम जनसङ्ख्याले बोल्ने भाषा कुन कुन हुन् त? कुसुन्डा रहेको छ। यो चाहिँ जम्मा 23 जनाले मात्र बोल्दछन्। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो त? कुसुन्डा। यो चाहिँ जम्मा 23 जनाले मात्र बोल्ने गर्दछन्। त्यसपछि रहेको छ बनकरिया। बनकरिया भाषा चाहिँ 86 जनाले बोल्ने गर्दछन्। यो चाहिँ दोस्रो कम बोल्ने भाषा अन्तर्गत पर्दछ। अब हेरौँ राष्ट्रिय जनगणना 2078 अनुसार जातको अवस्था। धेरै जनसङ्ख्या भएका जातहरू कुन कुन हुन्? सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति रहेको छ क्षेत्री। क्षेत्री चाहिँ 16.45% जनसङ्ख्या रहेको छ नेपालको कुल जनसङ्ख्याको। क्षेत्री जाति चाहिँ 16.45% रहेको छ। त्यसै गरी पहाडी ब्राह्मण, पहाडी ब्राह्मण चाहिँ 11.29% जनसङ्ख्या रहेको छ। त्यसै गरी मगर जाति चाहिँ 6.9% रहेका छन्। थारू जाति 6.2% रहेका छन् र तामाङ जाति 5.62% रहेका छन्। त्यसै गरी विश्वकर्मा जाति 5.04% रहेका छन्। मुसलमान 4.86% रहेका छन्। नेवार 4.6% रहेका छन्। यादव 4.21% रहेका छन् भने राई चाहिँ 2.2% जात जाति भएका जनसङ्ख्याहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार यी चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएका जात जातिहरू रहेका थिए। त्यसै गरी अब हेरौँ हामी कम जनसङ्ख्या भएको जात जाति। राष्ट्रिय जनगणना 2078 अनुसार कम जनसङ्ख्या भएका जातिहरू कुन कुन हुन् त? सबैभन्दा कम जनसङ्ख्या भएको जाति रहेको छ नुराङ। नुराङको चाहिँ जम्मा 36 जना मात्र जनसङ्ख्या रहेको छ। त्यसपछि बनकरिया, बनकरिया चाहिँ 180 जना रहेका छन्। कुसुन्डा जाति, कुसुन्डा जाति चाहिँ 253 जना रहेका छन्। सुरेल जाति 318 जना रहेका छन्। त्यसै गरी लोहमी जाति 355 जना रहेका छन्। वालुङ जाति 481 जना रहेका छन् भने राउटे जाति चाहिँ 566 जनाहरू रहेका छन् राष्ट्रिय जनगणना 2078 अनुसार। अब हेरौँ जिल्ला विशेष। जिल्ला विशेष केही महत्त्वपूर्ण विवरणहरू राष्ट्रिय जनगणना 2078 का। सबैभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्ला क्रमशः भनेको छ। सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्लाहरू क्रमशः 5वटा जिल्लाहरू कुन कुन रहेका छन् त? यसको सही उत्तर हो सबैभन्दा बढी काठमाडौँ रहेको छ, त्यसपछि मोरङ रहेको छ, त्यसपछि रूपन्देही रहेको छ, त्यसपछि झापा रहेको छ र पाँचौँ नम्बरमा सुनसरी रहेको छ। यसलाई चाहिँ हजुरहरूले कामोरु झासु भनेर सम्झिन सक्नुहुन्छ। काठमाडौँ सबैभन्दा बढी, त्यसपछि मोरङ, त्यसपछि रूपन्देही, झापा र सुनसरी गरी यी चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्लाहरू रहेका छन् राष्ट्रिय जनगणना 2078 अनुसार। त्यसै गरी सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्ला क्रमशः भनेको छ। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो त? मनाङ, त्यसपछि मुस्ताङ, त्यसपछि डोल्पा, त्यसपछि रसुवा र हुम्ला गरी यी चाहिँ क्रमशः सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू रहेका छन्। जिल्लागत रूपमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँमा चाहिँ कति जनसङ्ख्या रहेको छ? यसको सही उत्तर हो 20,41,587 जना जनसङ्ख्या रहेको छ काठमाडौँमा। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङमा चाहिँ कतिजना जनसङ्ख्या रहेको छ? यसको सही उत्तर हो 5,658 जना जनसङ्ख्या रहेको छ मनाङ जिल्लामा। यो चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला हो। जनसङ्ख्या वृद्धि दर कम भएको जिल्ला क्रमशः भने जनसङ्ख्या वृद्धि दर चाहिँ कम भएका जिल्लाहरू क्रमशः कुन कुन हुन् त? रामेछाप, रामेछापको सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर छ भने त्यसपछि खोटाङ, त्यसपछि मनाङ, त्यसै गरी 4 नम्बरमा भोजपुर र 5 नम्बरमा तेह्रथुम गरी यी चाहिँ जनसङ्ख्या वृद्धि दर क्रमशः कम भएका जिल्लाहरू रहेका छन्। जनसङ्ख्या वृद्धि दर बढी भएका जिल्ला क्रमशः, जनसङ्ख्या वृद्धि दर बढी भएका जिल्लाहरू क्रमशः 5वटा जिल्ला कुन कुन हुन् त? 1 नम्बरमा रहेको छ भक्तपुर, यहाँ चाहिँ सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार। त्यसै गरी दोस्रो नम्बरमा रूपन्देही रहेको छ, तेस्रो नम्बरमा चितवन रहेको छ, 4 नम्बरमा बाँके र 5 नम्बरमा झापा। यी चाहिँ जनसङ्ख्या वृद्धि दर बढी भएका जिल्लाहरू क्रमशः रहेका छन्। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जुलाई 11 मा मनाइने गर्दछ विश्व जनसङ्ख्या दिवस।
8 अर्बको दिन, डे अफ 8 बिलियनको रूपमा कुन दिनलाई चिनिन्छ भनेको छ। विश्वको जनसङ्ख्या चाहिँ 8 अर्ब पुगेको दिन, डे अफ 8 बिलियनको रूपमा कुन दिनलाई चिनिन्छ? यसको सही उत्तर हो 15 नोभेम्बर 2022लाई चाहिँ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जनसङ्ख्याकीका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो जोन ग्रान्टलाई चाहिँ जनसङ्ख्याकीका पिता भनेर भनिन्छ। नेपालमा जनगणना गर्ने काम कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 1968 र सन् 1911बाट चाहिँ नेपालमा सर्वप्रथम जनगणना गर्ने कार्यको सुरुवात भएको थियो। नेपालमा कति कति वर्षको अन्तरमा जनगणना कार्यक्रम सञ्चालन हुँदै आएको छ? यसको सही उत्तर हो 10-10 वर्षको अन्तरमा चाहिँ नेपालमा जनगणना गर्ने गरिन्छ। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो भन्यो। नेपालमा चाहिँ सर्वप्रथम कुन संस्थाले जनगणना लिएको थियो? यसको सही उत्तर हो सेन्सस गोसराले चाहिँ नेपालमा सर्वप्रथम जनगणना लिने संस्थाको रूपमा रहेको छ सेन्सस गोसरा। नेपालमा अन्धा, अपाङ्ग, लुला लङ्गडा सम्बन्धी विस्तृत तथ्याङ्क कहिलेदेखि लिन थालिएको हो भन्यो। यसको सही उत्तर हो विक्रम सम्वत 2058 सालबाट लिन थालिएको हो। नेपालमा सक्रिय उमेर समूह कुनलाई मानिन्छ? सक्रिय उमेर समूहलाई कुनलाई मानिन्छ त? यसको सही उत्तर हो 15 देखि 59 वर्षसम्मको उमेर समूहलाई चाहिँ सक्रिय उमेर समूह भनेर भनिन्छ। सर्वप्रथम कुन जनगणनामा सुसाङ्ख्य कम्प्युटर प्रयोग गरिएको थियो भने नेपालमा चाहिँ सर्वप्रथम कुन जनगणनामा चाहिँ कम्प्युटर सुसाङ्ख्यको प्रयोग गरिएको थियो त? यसको सही उत्तर हो विक्रम सम्वत 2028 सालमा। विक्रम सम्वत 2028 सालमा नै नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग भएको थियो। कुन कुन जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो भने नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ ऋणात्मक कुन कुन जनगणनामा थियो? यसको सही उत्तर हो दोस्रो र तेस्रो जनगणनामा चाहिँ नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको थियो। प्रत्येक 100 महिलामा हुने पुरुषको सङ्ख्यालाई के भनिन्छ? यसको सही उत्तर हो लैङ्गिक अनुपात भनेर भनिन्छ। प्रत्येक 100 जना महिलामा चाहिँ कतिजना पुरुष हुन्छन् यसलाई चाहिँ के भनिन्छ त? लैङ्गिक अनुपात भनेर भनिन्छ। पहिलो आधुनिक जनगणना 2008 कति चरणमा सम्पन्न भयो? नेपालको पहिलो आधुनिक जनगणना कुन हो? 2008 रहेको छ भने यो चाहिँ कति चरणमा सम्पन्न भएको थियो? यसको सही उत्तर हो 2 चरणमा सम्पन्न भएको थियो, 2009 र 2011 गरी। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना नेपालको 11औं र जनगणनाको इतिहासमा कतिौं वर्षको जनगणना हो भनेको छ। यसको सही उत्तर हो 100 वर्षको, 1968, विक्रम सम्वत 1968 मा चाहिँ जनगणना लिने कार्यको सुरुवात भएको थियो भने 2068 को जनगणना चाहिँ 100 वर्षपछिको जनगणना रहेको छ। नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो असार 8 मा चाहिँ नेपालमा जनगणना दिवस मनाइने गर्दछ। नेपालमा पहिलो जनगणना 1968 सन् 1911मा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए भने नेपालको पहिलो जनगणना हुने बखत 1968 विक्रम सम्वतमा चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री को रहेका थिए भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो चन्द्र शमशेर रहेका थिए। केन्द्रीय तथ्याङ्क विभागले कुन सालको जनगणनाबाट सुरु गरेको हो भने अहिले चाहिँ केन्द्रीय तथ्याङ्क विभागले चाहिँ जनगणना लिने कार्य गर्दछ भने यो चाहिँ कहिलेबाट सुरु गरेको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 2018, विक्रम सम्वत 2018बाट सुरु गरेको थियो। नेपालको कुन जनगणनामा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको थियो भने नेपालको कुन जनगणनामा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको थियो त? यसको सही उत्तर हो विक्रम सम्वत 2038 सालको जनगणनामा चाहिँ पपुलेसन ग्रोथ रेट एकदमै धेरै रहेको थियो।